मान्छे बाँदरबाट आएको हो भन्ने व्यक्ति यिनी नै हुन्। यी व्यक्तिलाई ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् अनि यिनको जिजुबाजेलाई पनि ध्यान दिएर हेर्नुहोस्। ठ्याक्कै अनुहार मिलेको छ नि, होइन त? काटीकुटी मिलेको छ। हुन त यी व्यक्तिको बारेमा बोल्नु पनि कुनै केलाई चलाए गन्ध भने जस्तै हो, तैपनि भगवानको दुश्मन बनेर आएका यी व्यक्तिलाई सारा विश्वले चिन्नुपर्छ, किनकि यिनी नै हुन् ती दुष्ट जसले मानिस बाँदरबाट आएको हो भनेर आफ्नो आसुरी सिद्धान्त विश्वभरि फैलाएका थिए। हुन त गल्ती यिनको मात्रै होइन, यिनको कुविचारमा होमा हो थपेर हिँड्ने मूर्ख अनुयायीहरूको पनि हो, किनकि गुमुत छुट्याउन सक्ने शक्ति त सबैजनासँग हुनुपर्ने हो नि। आज यिनै दुष्ट डार्विनले भनेको मान्छे बाँदरबाट आएको हो भन्ने सिद्धान्तकै कारण सम्पूर्ण विश्व नै नास्तिक बनेर नरकगामी भइरहेको छ। सन् 1859मा प्रकाशित यिनको एउटा पुस्तक the origin of स्पेसिसमा यिनले लेखेका छन् कि सम्पूर्ण प्राणीहरू ब्याक्टेरिया जस्ता एककोशीय जीवबाट पछि बहुकोशीय प्राणीहरूमा विकसित भएका हुन् र त्यसै क्रममा मानिस बानरबाट आएका हुन् भनेर उल्लेख गरिएको छ। तर यो सिद्धान्त कतिसम्म हावादारी अनि मनगणन्ते छ भने यिनलाई कुनै पनि वैदिक विद्वानहरूले पागल भन्न हिचकिचाउँदैनन्। यिनको अनुसन्धानमा सायद यिनले आफ्नो अनुहार बाँदरसँग काटीकुटी मिल्दोजुल्दो देखेको भएर मनुष्य बाँदरबाटै आएको हुनसक्छ भन्ने कुरा अनुमान गरेका हुन्। तर यिनलाई के थाहा, विश्वमा आर्यहरू पनि बस्छन् जसको अनुहार कुनै पनि दृष्टिकोणले बाँदरसँग मेल खाँदैन। यदि यिनले भनेअनुसार मानिस बाँदरबाटै आएका हुन् भने किन पशुपति अनि स्वयम्भूका बाँदरहरू बाँदर नै छन्, किन मानिस भएका छैनन्? महानुभावहरू, हावा कुरा गर्ने पनि सीमा हुन्छ नि। वैज्ञानिकहरूले जे भने पनि पत्याइहाल्ने जमातलाई अन्धा भनिन्छ। सायद यिनले यदि वैदिक शास्त्रको एक दुई पाना पल्टाएर यसो हेर्ने गरेको भए मनुष्य लगायतका सम्पूर्ण प्राणीहरूको उत्पत्तिको ज्ञान पाउँथे होलान्। तर बिचरा संसारलाई उल्लु बनाएरै मरे, आफू त मरे मरे, विश्वको ईश्वरप्रतिको आस्था पनि मारेरै गए। आज यसो भगवानको बारेमा कसैलाई भन्न खोजियो कि सबैले यिनै नास्तिक डार्विनको कुरो तेर्स्याउँदै भन्छन्, कहाँ थिए कृष्ण, कहाँ थिए राम, हामी त बाँदरका सन्तान हौ नि हजुर। हुनसक्छ त्रेतायुगमा भगवान विष्णुसँग युद्धमा मारिएका ठुलै दैत्य हुनुपर्छ यी डार्विन, जसले यति बेला मनुष्य रूप लिएर आएका छन्। उपनिषदमा भनिएको छ, ईशावास्यम इदम सर्वम यत्किञ्च जगत्याम जगत। यो ब्रह्माण्डमा जे जति कुराहरू छन् ती सबै ईश्वरबाटै उत्पन्न भएका हुन्। कहाँ भनिएको छ बाँदरबाट उत्पन्न भएको हो? सर्वशक्तिमान परमेश्वर श्रीकृष्णका पुरुषावतार गर्भोदकशायी विष्णुको नाभि कमलबाट सम्पूर्ण प्राणीहरूको बीजरूप ब्रह्माको उत्पत्ति भयो, जो मानवरूपी हुनुहुन्थ्यो। त्यसपछि उनीबाट मनु, भृगु, कश्यप लगायतका प्रजापतिहरूको उत्पत्ति भयो। प्रजाको अर्थ हो जनसङ्ख्या र पतिको अर्थ हो विस्तारकर्ता। र यिनै प्रजापतिहरूबाट देव समाज, प्राणी समाज आदिको वृद्धि विकास हुँदै गयो, जसमध्ये मनुबाट मनुष्यको उत्पत्ति भयो। त्यसैले अङ्ग्रेजीमा मनुष्यलाई म्यान भनिन्छ, जुन संस्कृत मनु शब्दको अङ्ग्रेजी अपभ्रंश हो। ए बाबा, संस्कृत शब्दबाट यत्रो आइडिया लिने अनि मान्छे बाँदरबाट आएका हुन् भन्न कति लाज पचेको भने। टाइट प्रभुपादले आफ्नो कमेन्ट्रीमा भन्नुभएको छ, यी मूर्खहरूलाई के थाहा सृष्टिको सुरुवातमै महान महान विद्वान वर्गहरू थिए भनेर। यिनीहरूको बुद्धिमा बाँदरले आची गरिदिएको छ र ती मान्छेहरू बाँदरबाट आएका हुन् भन्दछन्। भागवतको सुरुवातमै बताइएको छ, ओम नमो भगवते वासुदेवाय जन्मादस्य यतान्वयाद। सम्पूर्ण जगतको बीज भगवान श्रीकृष्णबाटै प्रकट भएका हुन्। गीता 7.10 मा भगवान श्रीकृष्ण घोषणा गर्नुहुन्छ, बीजम माम सर्वभूतानां विद्धि पार्थ सनातनम। म नै सम्पूर्ण जीवात्माहरूको बीज हुँ र सनातन हुँ। हामी बाँदरबाट आएका होइनौँ, सनातन भगवान कृष्णबाट आएका हौँ। अन्धा वैज्ञानिकहरूको पछि लागेर नरकगामी नबनौँ। हेर्नुहोस्, इतिहास साक्षी छ। हामीहरूको इतिहास लाखौँ करोडौँ वर्ष अगाडिदेखि छ। भगवान श्रीराम 12 लाख वर्ष अगाडि प्रकट हुनुभयो। ध्रुव महाराज 17 लाख वर्ष अगाडि धरतीमा आएका थिए। के उहाँहरू बाँदर रूपमा हुनुहुन्छ? ध्यान दिउँ, यो कुरा मनन गरौँ। हरे कृष्ण।